हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुनुहुन्छ होला। अनि न्यू डे न्यू ब्लगको साथमा भन्दा पनि यहाँ डोकोको साथमा चाहिँ साथीहरू आज म उपस्थित भइसकेँ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा घाँस काट्न जाँदैछौँ। यसले घाँस ल्याइसकेँ। घाँस काट्न हिँड्ने क्या हो?
भाइ काटेर ल्याउँछ त।
ल्याउँछ मामा घर बसी।
एक भारी हालै
सक्नु त ल्याउँछु। केटालाई मामालाई कम त स्वर्ग भयो त, काम पनि लाएनन्, झनु दाइ छँदैछन्, खायो बस्यो। मामा घर गएको 3 दिन भयो केटो आएन साथीहरू। होइन म कुर्ता सुरुवालमा यसरी यसरी जाँदैछौँ घाँस लिन बाबा र म। पानी हिजो कस्तो हो त पानी, त्यस्तै पानी आज नै आयो भने त बिजोक हुन्छ। त्यही भएर एक एक निम्ठो घाँस ल्यायो भनेदेखि आनन्दले बसेर खान पाइन्छ। लु हेर काठमाडौँमा फर्सी कति महँगो छ, लु हेर फर्सी। हाम्रा फर्सी बारीमा लड्छन् यसरी पुर्लुक पुर्लुक लाएर। करेला घारी। अरे यो डोको त यहाँ यसरी पो बोक्ने हो त, यसरी यसरी बोक्नुपर्छ डोको साथीहरू। अनि तैँले काठमाडौँमा बसेर खाएर मात्रै भिडियो हाल्छु भन्छ ल, होइन त म यसरी घाँस नि काट्छु, घाँस पनि काट्छु, म घाँस नै बोक्छु। यहाँ डिल यस्तै झर्ने, तल डिल हेर्नु कस्तो, यस्ताबाट यसरी झर्नुपर्छ। भटमास फलेर उसिनेर खाने बेला भइसकेछन्। अब चाहिँ हामी हाम्रो अलैँची बारी आइपुग्यौँ है साथीहरू। यो चाहिँ हाम्रो अलैँची बारी हो है त, देखाउँछु ल म ब्याक गरेर। साथीहरू हाम्रो अलैँची बारी है त। यो चाहिँ यता घाँस काटेको छ, यता काटेको रहेन। ह
तल तल गएर काट्ने,
कुनमा
यता काट्ने कि यता काट्ने?
छैन नि त अलैँची त, बुट्टा मात्रै छ नि त।
अलैँची त अब भएका चाहिँ आउँछ सुन त बुटुङ बुटुङ
ए यो चाहिँ हाम्रो, यो देखिए जति चाहिँ हाम्रो, यो सबै देखे जति हाम्रो त हो नि बाबा।
सबै सबै अल भयो।
यो सब हाम्रो अलैँची बारी।
यताउति त्यति नै छ।
यता ऊ तल खेतमा पनि छ। यो बारी हो, पहिला हामीले रोप्न छोडेर अलैँची बारी बनाएको, अलैँची खेती गरेको।
20 रोपनी जग्गामा छ।
अनि ऊ तल ऊ उहाँ तल देखिएको गरेको सब हाम्रै अलैँची बारी हो है त। अलैँची कसरी तल्लामा हुन्छ, यसैमा काटे नि।
तल्लामा काट्दैछु त्यसको घाँसै छैन के त।
अलैँची कसरी फल्छ भन्नु देखाइदिउँ भनेको त यहाँ त अलैँची यहाँभित्र हुन्छ हौ।
अलैँची दानै छैन।
यो नयाँ बिरुवा भएर कि
यो अब पुरानो भएर सकिँदै गएको काम।
ए लु यस्तो हुन्छ अलैँची साथीहरू। लु ए अलैँची यसरी निकाल्नुपर्छ गोडेर, सजिलो त कहाँ छ र।
यस्तो गरेर यहाँ भाँचो टक्कसँग यिनलाई पटक्क यस्तो गरेर भाँचिदिनुपर्छ है।
यो पड्काउनु पर्यो।
यसलाई यस्तो गरेर पड्काउने हो यसरी टक्क यसलाई फ्याँक्ने। यसलाई गरेपछि टक्कसँग यसलाई अनि योभन्दा ठुल्ठुलो हुन्छ। अनि यसलाई सट्ट काट्ने, यसलाई सट्ट काट्ने, टिप्ने।
अनि टिप्ने हामीले चाहिँ भोलि गर्छ यसो।
अनि यस्तो हुन्छ कि फेरि यो यस्तो हुन्छ, चट्टसँग यसलाई यसरी केलाउने, टक्कसँग यसरी चट्टसँग खाने।
यस्तो हुन्छ साथीहरू।
बोक्रा यस्तो हुन्छ। क्या गुलियो क्या मिठो।
अलैँची गुलियो हुन्छ, सबै पिरो हुन्छ मात्र। यी गुनको बिरुवा यता यत्र थियो पहिला, यत्र थियो कि हाम्रो यो दुधिलो चाहिँ मासी है बाबा। म अहिले अब गयो ल त्यो अङ्कलहरूको घर देखेको वासरुम यस्तै छ साथीहरू। अब यहाँ डोको बोकेर बसेको छु। अब घाँस काट्नुपर्छ, एक एक भारी कति सकिन्छ त्यति लिएर जाने हो। कच्चा बोकेको छु मैले।
ए कान्ति फुच्चा एउटा गल्ती गरियो यार, ज्वाइँलाई टिको लगाइदिनु पर्छ यार।
के
भन्दैछु म।
ल है गाइज, गाउँघरमा घाँस काट्न कहाँ सजिलो र हाम्रो नङ भाँचिएर मेरो ए नङ त हातमा छ यहाँ, यस्तो हुन्छ है। नङ फोहोरको त कुरै नगरौँ। ए नङ
योभन्दा ती अरू भए पनि भाँचेको छ।
ए यहाँ गइ नै सक्यो, अब तिनवटा त के बाँकी राख्नु।
अनि तिनीहरू तिनवटा रह्यो भने पनि त राम्रै हुन्छ।
ए
यहाँ घाँस हल्लिँदो लिएर
सँगै गयो भइगयो नि, अब के अघि गएर के गर्नु छ?
अनि यति हालिसक्यो नि।
म भाँचियोस् न त, मेरो नङ भाँचेको बाबालाई टेन्सन भइसक्यो। यसलाई यस्तो पारेर अन्तरु मन्तरु जन्तरु अनिताको भक्का रोग जति सबै जाओ फु गरेर फाल्न पर्छ गयो बारीमा। फन्नी देखिँदो रहेछ आफ्नै होइन होइन जस्तो। ल साथीहरू त्यस्तै हो कुराकानी त। यहाँ म यसरी घाँस काट्दैछु नि, मेसो लगाएर घाँस काट्दैछु। एक निम्ठो त काटेँ होला मैले नि। यहाँ खरखर घाँस रहेछ क्या, यो खरखर चाहिँ काट्नुपर्छ। हिजोको हावाले गौनको पात फर्काएर यस्तो बनाएको छ। यो गाइस घाँस काटेर यहाँ दुईटा भारी रेडी छन्, एउटा दुईटा, एउटा दुईटा घाँसको भारी रेडी। यताबाट पुरै कुहिरो लागेर पानी आइसक्यो, फेरि रोकिने नाम निशानै छैन पानी त। अब हाम्रो घाँस पुगिहाल्यो, त्यसपछि मासु भुट्दै खाँदै बस्दै, पानी आओस् कि घाम लागोस्। ए अलैँची टिप्न बाँकी हो, यही पनि अब भोलिदेखि टिप्ने हो गाइस हाम्रो अलैँची। अरू त्यस्तै हो, यस्तै छ। यहाँ मैले मेरो ड्रेस सब देखाइदिनु न भने त।
भेन्डा पाकेको छ नि, टिपेन खान्थ्यो अङ्कलहरूलाई। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्यको डर नमान्ने दादा ठुलो छ। माथि ल गाई चाहिँ मेरो घाँसको भारी हो, बाबाको घाँसको भारी चाहिँ त्यहाँ छ। अन्त अनिताले काठमाडौँमा बसेर खान्छ मात्र भन्नुहुन्छ। ल हेर्नु, गाउँमा आएर यसरी घाँसको भारी पनि बोकिन्छ है। अब यति घाँस लगेर बाख्रालाई हालेर मासु भात पकाएर खाने हो च्याम्मैसँग।
च्याम्मैसँग। ल
ल भयो, यसरी घाँसको भारी बोक्नुपर्छ त गाउँघरमा त। गाईहरू कहाँ सजिलो छ र, छैन नि। ए भाउजूको भारी तान्नु पर्दैन, भारी तानिदिनु पर्छ क्या आउँछ। धेरै घाँस लिएर आइयो यहाँ बच्चा नङ भात च्यालो। खोइ परतिर बुटाएर निक्लिनु भएको बाबाले कति हराउनु भयो। त्यहीँ काटेर फुत्त निक्लिनु भएको, त्यही माथिल्लो गएर डिलतिर कता राख्नुभयो होला नि। भेट्यो ल, लाइन आएन नि, के आउँथ्यो, बिजोग छ लाइन नआएर साथीहरू, पानी परेर यस्तो छ दिन, एकैछिनमा हावा पानी बतास आउँछ यस्तै छ। अब माम खाने हो, माम पकाएको छैन तर माम पकाइसिन्छ। अनि हजुर यस्तै छ है साथीहरू, खोटाङमा पानी न बत्ती न केही, नेट चलाउने पनि छैन, टावर पनि छैन, डाटा पनि चल्दैन है। हालत यस्तो छ गाउँघरमा, पानी नो स्टप। कति भयो, 12, 13, 24 घन्टै हुन लागिसक्यो होला है। तल हेर्नु बतासले हानेर रुख भाँचेर त्यताउति पहिरो लडेर यस्तो छ है, बत्ती छैन। बल्ल बल्ल अलिकति मोबाइल उठाएको थियो, ब्याकअपमा चार्ज रहेछ र यस्तो छ। न भिडियो अपलोड गर्न पाइन्छ न अनलाइन जान पाइन्छ साथीहरू, बिजोग भयो बिजोग भयो।